बोके साथीहरूले। हिजोको लीला बल्लभ अधिकारीको लीला जम्मैलाई थाहा थियो, उनको यो पहिलो केस होइन, उनका धेरै केसहरू पहिल्यै आइसकेका रहेछन्। लीला बल्लभ अधिकारी मात्रै होइन, कोशी प्रदेशका विभिन्न सांसदहरू, मलाई एउटा घटना अहिले याद आयो, कोशी प्रदेशकै कुनै एउटा मन्त्री ठमेलको यो के काण्डमा, यो जुवा काण्डमा उनी पक्राउ परेर अलिकति पैसा रिश्वत दिएर उनी निस्केका छन्। त्यसैले कस्ता मान्छे राजनीतिमा रहेछन्। नेपाली काङ्ग्रेसको उपसभापति ठगी केसमा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति लगायत अरू ठगी केसमा छन्, उपसभामुख पाएसम्म मान्छे बेच्ने मुडमै छन्। नेपाली नेकपा एमालेका मान्छेहरू, उच्च तहका मान्छेहरू, चाहे ईश्वर पोखरेल भन्नुहोस् चाहे शङ्कर पोखरेल भन्नुहोस्, शङ्करजीलाई एउटा माओवादीको एउटा सांसदले किटानी जाहेर गरेको छ, मलाई 5 दिन अपहरण गर्यो शङ्कर पोखरेलले भनेर, जतिखेर शङ्कर पोखरेल मुख्यमन्त्री हुनुहुन्थ्यो। अनि नेपालको राजनीतिलाई अपराधीकरण गरेको कसले? हामीले त्यसैको विरोध गरे त हो नि। अब यो व्यवस्थालाई जनताको व्यवस्था पारौँ न एकचोटि। हामीले पञ्चायती व्यवस्था फाल्यौँ सकेन भनेर, राजतन्त्र सहितको संवैधानिक व्यवस्था थियो हामीसँग, त्यसले सकेन भनेर त्यो पनि फाल्यौँ, हारा हो गरेर फालियो। अब कतिवटा व्यवस्था फालियो। त्यसैले हामीले भन्यौँ यो व्यवस्थालाई बलियो गरौँ, यो व्यवस्थालाई जनताको पक्षमा लागू गरौँ, यो व्यवस्थाबाट जुन निराशा फैलिएको छ, जुन आक्रोश फैलिएको छ त्यसलाई मिनिमाइज गरौँ न भनेर हामीले भने त हो। यो भन्नु अपराध हो र? त्यसैले हामीले यो कराउँदै आयौँ, हामी कराउँछौँ र तपाईँहरूले साथ दिइरहनु भएको छ। निराशाको हकमा संयन्त्रको कुरो आयो, म भन्छु घुमाउरो पाराले रिता खनालजीले पनि संयन्त्रको आवश्यकता छैन भन्नुभयो, प्रेम कैदी दाईले त प्रष्टै भन्नुभयो यो संयन्त्र कुनै आवश्यकता छैन। हो, यो संयन्त्र म कुनै आवेशमा कुनै इमोसनल सेन्टिमेन्टल फिलिङ व्यक्त गरिरहेको छैन। म यो संयन्त्रलाई नेपालको संविधानले चिन्दैन, गैर कानुनी छ यो संयन्त्र। यो संयन्त्र षड्यन्त्रपूर्वक आएको छ। यो संयन्त्रले सरकारले गर्ने गलत कामको प्रोटेक्सन गर्नको लागि आएको छ यो संयन्त्र। त्यसैले यो संयन्त्र गलत छ। यो संयन्त्र संविधानको कुनै धारा अन्तर्गत बनेको छैन। यो संयन्त्र नेपालको कुनै पनि संविधानले यसलाई एक्सेप्ट गर्दैन। केन्द्रदेखि वडा तहसम्म संयन्त्र बनाउने भनेको केवल बजेटलाई मिलिजुली टेन्डर पनि नगरिकन मिलिजुली बजेट खानको लागि बनाइएको संयन्त्र हो। त्यसैले यो भ्रष्टाचारको प्रतीक हो। यो संयन्त्रले भ्रष्टाचार गर्छ। म तपाईँहरूलाई स्मरण गराउँछु, जतिखेर नेपालमा स्थानीय तह थिएन, स्थानीय तहको अर्को निर्वाचन नहुन्जेलसम्मको लागि सर्वदलीय संयन्त्र बन्यो। म साथीहरूलाई स्मरण गराउन चाहन्छु, त्यो सर्वदलीय संयन्त्रले के गर्यो? काठमाडौँमा रोपनीका रोपनी सर्वदलीय संयन्त्रका साथीहरूले रोपनीका रोपनी जग्गा किने, बङ्गला बनाए, कार किने र त्यसैले आजसम्म राजनीति गरिरहेका छन्। त्यसैले यो शुद्ध षड्यन्त्र, शुद्ध भ्रष्टाचारको लागि बनेको षड्यन्त्र हो। यो गैर कानुनी मात्रै छैन, गैर संवैधानिक पनि छ र अराजनैतिक पनि छ र यो अनैतिक पनि छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यस्तो संयन्त्र बनाएर डेमोक्रेसीमा प्रधानमन्त्री क्याबिनेट सिस्टम हो हाम्रो, प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने। यो कुनै पनि आज केपीजी हुनुहुन्छ भनेर होइन मैले भनेको, हिजो प्रचण्डजीहरूले भन्दाखेरि पनि मैले त्यही भने, प्रचण्डजीहरूले पनि भन्नुभएको थियो एउटा संयन्त्र बनाऊ भनेर जतिखेर नेकपाको शासन थियो, यही केपी ओलीजी हो, उहाँले हुँदैन किनकि निर्वाचित प्रधानमन्त्रीले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ, म त्यस्तो संयन्त्र मान्दिनँ भनेर उहाँले भन्नुभएको थियो। हामीले उहाँलाई भनेका थियौँ ठिक हो, लोकतन्त्रमा कानुन सम्मत हुनुपर्छ, सबै चिज विधिको शासन भनेकै त्यही हो। कुन चाहिँ विधिको आधारमा, कुन चाहिँ कानुनको आधारमा, कुन चाहिँ संविधानको दफामा रहेर तपाईँ यो संयन्त्र बनाउनुहुन्छ? हामीले भन्यौँ, हामीले गलत भनेका थिएनौँ। त्यतिखेर ठिक हुनुहुन्थ्यो केपीजी, तर आज उहाँ केपीजी नै किन यो तयार हुनुभयो, के को निम्ति तयार हुनुभयो? किनकि यदि सर्वदलीय संयन्त्र मार्फत भोकाएका साथीहरूलाई केही लुटपाट गर्न नदिने हो भने सरकार टिक्ने स्थिति रहेन। सपाट कुरो त्यही हो। त्यसैले भ्रष्टाचार गर्नको लागि, रिसोर्सलाई क्याप्चर गर्नको लागि विभिन्न ठाउँमा गएका जुन बजेटहरू छन् ती बजेट क्याप्चर गर्नको लागि यो संयन्त्र बनेको छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु तपाईँहरू मार्फत, यो संयन्त्र लोकतान्त्रिक चरित्र अनुरूपको छैन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी फ्रिडममा विश्वास गर्छौँ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो, इन्डिभिजुअल लिबर्टी हो, इन्डिभिजुअल फ्रिडम हो। यसलाई हामीले कुनै पनि मानेमा संयन्त्रको नाउँमा कैद गर्न सकिँदैन। त्यसैले मैले संयन्त्रको विषयमा यहाँहरूसँग यही नम्र निवेदन गरेँ, यो गलत छ भनेर मेरो आशय त्यही मात्रै थियो। जहाँसम्म निराशा फैलिएको छ त्यो सत्य हो, अनि आशा पलाउने कसरी त भनेर हामीले केही अभ्यासहरू गऱ्यौँ। म तपाईँहरूसम्म यहाँहरू समक्ष आज यो अवसर पाउँदाखेरि धेरै मिडिया आउनु भएको छ, मलाई अलिकति रहर लागेको छ कि होप जगाउने कसरी त। एज अ इकोनोमिस्ट, एउटा व्यवहारिक अर्थशास्त्र पढेको विद्यार्थीको नाताले होप कसरी जाग्छ त भन्दाखेरि मैले केही पोइन्टहरू टिपेको छु। हामीले भन्यौँ बन्द व्यापार व्यवसाय उद्योग खोल्न हामीका लाइसेन्सिङ सिस्टम चतु खारेज गरौँ। यसले सबैले उद्योग धन्दा खोल्न सक्छन्। लाइसेन्सिङ सिस्टम खारेज गर्दाखेरि होप अलिकति आउँछ, विश्वास बढेर जान्छ। कोटा प्रणाली आयात निर्यातमा खारेज गरौँ भनेर भन्यौँ मैले। कोटा प्रणाली आयात गर्दाखेरि महँगी बढ्यो, यहाँ निश्चित वस्तु मात्रै आयात हुने, निश्चित वस्तु मात्रै निर्यात हुने भयो। त्यसैले मान्छेले उत्पादन गर्न पाएनन्, देशभित्र उत्पादन पनि भएन किनकि कोटा छ, आयात पनि भएन किनकि कोटा छ, सीमित मान्छेले मात्रै आयात गर्न पाए। त्यसैले मैले भने सबैले काम गर्ने वातावरण बनाउनको लागि कोटा प्रणाली खारेज गरौँ भनेर भने। एफडिआईमा विदेशी निवेशमा 25 वर्ष क्याप लगाएको छ, विदेशी निवेश आएन, त्यो 25 वर्ष क्यापले आएन। त्यसैले 25 वर्ष क्याप अब नलगाउँ, विदेशी निवेश आओस्, त्यसले रोजगारी सिर्जना हुन्छ। जति बढी विदेशी निवेश आयो त्यत्तिकै रोजगारी बढी सिर्जना हुन्छ। त्यसैले मैले भने यसलाई एफडिआईमा 25 वर्ष क्याप हटाउँ भनेर। र मैले अर्को एउटा भनेको छु, अर्काको व्यक्तिगत सम्पत्ति जुन अहिले नेसनलाइजेसन गर्छ सरकारले, त्यो गलत हो। तपाईँहरू लेखेर राख्नुहोस्, कसैले पनि आफ्नो सम्पत्ति नेसनलाइजेसन भएको हेर्न चाहँदैन। व्यक्तिको प्राइभेट प्रपर्टी, पर्सनल प्रपर्टी उसको निजी सम्पत्ति हो, त्यो कहिल्यै सरकारको सम्पत्ति हुँदैन, कहिल्यै त्यो पब्लिक प्रपर्टी हुँदैन। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो यहाँ छुट्टै के छ भने साथीहरू, कसैको व्यक्तिगत सम्पत्ति जसले विदेशी आएर यहाँ निवेश गर्छ, उसले रोजगारी सिर्जना गरेको छ, उसले रेभिन्यू जेनेरेट गरिरहेको छ, उसले सरकारलाई कर तिरिरहेको छ, त्यसको सम्पत्ति चाहिँ 25 वर्ष पछाडि तेरो राष्ट्रियकरण हुन्छ भन्न मिल्छ? त्यसो गर्दाखेरि विदेशी निवेश नेपालमा भएन। किन भारतमा निवेश हुन्छ, किन गल्फ कन्ट्रीमा बढी विदेशीहरू जान्छन्, किन बङ्गलादेशमा जान्छन्? यहाँ त्यस्तो 25 वर्ष क्याप छैन। त्यसैले हामीले यो गर्न सकेनौँ। मैले एउटा ह्याप्पिनेस आउनको लागि मान्छेसँग गोजीमा पैसा भयो भने ह्याप्पिनेस आउने हो, गोजीमा पैसा जाने बाटो हामीले खुला गरिदिनु पर्यो नि। त्यो गर्नको लागि हामीले भन्यौँ, मैले के भनेको छु भने नो वर्क नो पेको सिस्टम लागू गरौँ। उद्योग धन्दा कल कारखाना साथीहरूले बन्द गरिदिए, किन भन्दा नेता जतिले काम गर्छन् काम गर्दैनन्, काम नगरेको पैसा उद्योगीहरूले दिनुपर्छ। त्यसैले नो वर्क नो पे लागू गरौँ, हायर फायर सिस्टम लागू गरिदिउँ। मालिक कान उठबस गर्नुपर्ने छ मजदुरको अगाडि, फायर गर्ने नियम हामीले लागू गर्नुपर्छ। त्यसैले त्यसो गर्दाखेरि उद्योग धन्दा खुल्छन्, मालिकहरू पनि सुरक्षित हुन्छन्। तपाईँ उद्योग धन्दा कल कारखाना खोल्ने मानिसलाई दपेटेर मात्रै हुँदैन, उसलाई प्रोटेक्सन पनि गर्नुपर्छ। र हामीले उद्योगीहरूलाई प्रोटेक्सन गर्न सकेनौँ भने थप उद्योग धन्दा खुल्दैन, फलस्वरूप मान्छेहरू विदेश त जाने नै भएन रोजगारीको लागि। त्यो देशमा गएका छन् जहाँ पुरै उद्योगीहरूलाई प्रोटेक्सन भएको छ, त्यहाँ उद्योग धन्दा खुल्ने हो। त्यसै गरिकन मैले कर्पोरेट ट्याक्स हटाइदिउँ भनेको छु। कर्पोरेट ट्याक्स हटाउँ किन भनेको मैले भने कर्पोरेट ट्याक्स चाहिँ उद्योग धन्दाले तिर्ने हो। उद्योग धन्दालाई धेरै पैसा ट्याक्स लगाइदियो भने उसको सेभिङ हुँदैन, उसको सेभिङ नभएपछि के हुन्छ, लगानी हुँदैन, इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट नभएपछि रोजगारी सिर्जना हुँदैन। त्यसैले कर्पोरेट ट्याक्स खारेज गरिदिउँ। नेपालमा 30% कर्पोरेट ट्याक्स तिर्नुपर्छ। 1 लाख नाफा गऱ्यो भने 1 करोड नाफा गऱ्यो भने 30 लाख सरकारले लान्छ, बढी भयो। त्यसैले उद्योग धन्दा आएनन् यहाँ। अर्को कुरो इन्कम ट्याक्स हटाउँ भनेको छु। इन्कम ट्याक्स भनेको जस्तै तपाईँहरूले तिर्ने जुन भ्यू हेरे बापत युट्युबले जुन पैसा दिन्छ त्यो पैसामा तपाईँले इन्कम ट्याक्स तिर्नुपर्छ। हो, त्यो ट्याक्स हटाउने बित्तिकै वर्किङ क्लास पिपुललाई फाइदा हुन्छ। वर्किङ क्लास पिपुलको गोजीमा पैसा गयो भने राम्रो रेस्टुरेन्टमा उनले खान पाउँछ, राम्रो लुगा लाउन पाउँछ, ह्याप्पिनेस तीबाट आउँछ, फ्रस्ट्रेसन हुँदैन। त्यसै गरिकन रेन्ट ट्याक्स त्यसलाई पुरै खारेज गर्नुपर्छ। जस्तै काठमाडौँ महानगरपालिकाले एउटा घर बनाएको मान्छेसँग रेन्ट ट्याक्स लिन्छ, 12 7%देखि 15%सम्म घर कर, बहाल कर भनेर लिन्छ। बिचरा त्यो घरपेटी त्यो पनि त पीडित भयो नि। त्यसैले मैले के भने रेन्ट ट्याक्स हटाइदिउँ न, घरपेटीले गोजीमा पैसा भने रेस्टुरेन्टमा गएर खान्छ, नाइटमा बस्ला, डेमा बस्ला, राम्रा राम्रा लुगा लाउला। आखिर पैसा त मार्केटमै सर्कुलेट हुने त हो नि। जति बढी पैसा सर्कुलेट भयो हाम्रो जिडिपी त्यत्तिकै राम्रो हुन्छ। पैसा भने त्यस्तो कुरो हो। 1000 तपाईँले गोजीमा राख्नुभयो एक महिनासम्म भने त्यो 1000को भ्यालु 200 रुपियाँ हुन्छ। तर त्यही 1000 1000 चोटि घुमाउनु भयो भने त्यही 1000ले 1 करोड जेनेरेट गर्छ। पैसा भनेको त्यस्तो हो, त्यसको जति डाइनामिक त्यो भयो, रिभल्भ जति भयो, पैसाको भ्यालु त्यत्तिकै हुन्छ र त्यसबाट मान्छे त्यत्तिकै सन्तुष्ट हुन्छ। त्यसैले पैसालाई स्ट्याग्नेन्ट राख्नु हुँदैन, रिभल्भ हुनु पर्यो। अनि मैले अर्को भनेको छु, क्रेडिट कोअपरेटिभ बन्द गर्नुपर्छ। मैले भन्दै आएको कुरो यही हो। लोकतान्त्रिक गणतन्त्रमा क्रेडिट कोअपरेटिभ चल्दैन, चल्दै चल्दैन। क्रेडिट कोअपरेटिभ हस्पिटलहरू छन्, ती चल्दैनन्। क्रेडिट जङ्गल छ, हाम्रो कोअपरेटिभ जङ्गल छ, सामुदायिक वन, त्यो पनि गलत हो, त्यो पनि हटाउनु पर्छ। सामुदायिक वनमा जनता जान पाउँदैनन्, ठुल्ठुला नेता मात्रै जान पाउँछन्। चन्द्र ढकालजीको यो के अरे केबल कार कहाँ छ भन्नुहोस् मलाई? सार्वजनिक ठाउँमा छ। दीपक खड्काजीको 5 स्टार होटल कहाँ छ? ऊ यो होइन होटल, यो के अरे शिवपुरीको वनमा 5 स्टार होटल छ। पावरवालाले त त्यो जङ्गललाई, रिसोर्सलाई प्रयोग गर्यो, तर गरिबहरूले त प्रयोग गर्न पाएनन् नि त त्यो जङ्गलको रिसोर्सलाई। त्यसैले क्रेडिट कोअपरेटिभहरू, कोअपरेटिभ जङ्गलहरू, कोअपरेटिभ हस्पिटल, कोअपरेटिभ कलेज, यो सबै फ्रडको लागि बनाएको।